राजाले एकपटक मात्रै अब दरबार छिर्ने हो, तपाईहरु आउनुस् भन्ने भने कम्तीमा 1 करोड मान्छे हामी भेला गर्छौँ काठमाडौँमा। अब कार्यक्रम स्थलसम्म आइ नपुगिकन गोली चल्न थालेको छ, यो पनि प्रमाणित छ। हेर्नुहोस्, राष्ट्रगान गाउँदै गर्दा घर माथिबाट तपाईँको चाहिँ टियर ग्यास हानिएको छ, हो नि। यी कुनै पनि कुरालाई नेपालका अधिकांश विदेशी दलालद्वारा सञ्चालित मिडियाहरूले, एमसिसीको पैसा खाएर, युएसएआइडीबाट पैसा खाएर चल्ने पत्रकारहरूले मूल विषय बनाएनन्।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवादमा म कुराकानी गर्दैछु। हालसालै प्रहरी कस्टडीमा पनि पुग्नुभयो, कानुन व्यवसायी पनि हुनुहुन्छ उहाँ, अधिवक्ता तथा संयुक्त जनआन्दोलन समिति जुन राजावादीहरूको आन्दोलनका प्रवक्ता तोकिनु भएको व्यक्तित्व स्वागत नेपालसँग म आज संवाद गर्दैछु। गत शुक्रबार भनौँ या 15 गते काठमाडौँको तीन कुनेमा राजावादीको आन्दोलन या कार्यक्रम थियो, एउटा सभा थियो। त्यो सभा हुनु पूर्व विभिन्न किसिमका चाहिँ अड्कलबाजी या अहिले पनि आरोप प्रत्यारोपमा सत्तापक्ष र विशेष गरी चाहिँ गणतन्त्रवादी र राजावादीको बीचमा देखिन्छ। 15 गते कार्यक्रम थियो, 14 गते उहाँहरूले कमान्डर तोक्नुभयो दुर्गा प्रसाईलाई। त्यो सभाको कमान्डर या भनौँ आन्दोलनको कमान्डर दुर्गा प्रसाई कार्यक्रम स्थल पुगिसकेपछि जुन अवस्था बन्यो, आगजनी भयो, तोडफोड भयो, दुईजनाले शहादत प्राप्त गर्नुपर्ने अवस्था भयो, त्यहाँ मान्छेको मृत्यु भयो, विभिन्न गाडीहरूमा आगजनी भयो र यो समग्रमा हेर्दाखेरि घटना जेसुकै होस् तर अपराध जन्य हो भन्ने देखिन्छ। यो अपराध कसले गर्यो, राज्य पक्षले या राजावादीले? प्रचण्ड भनिरहनु भएको छ राजावादीहरू हिजो पनि अपराधी हुन्, आज पनि अपराधिक छन् भनेर उहाँले भन्नुभयो। केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले भन्नुभयो यो घटना आफैमा अतताई छ, यो आतंकवादी जस्ता देखिनेहरूले घुसपेट भयो या साँच्चीकै चाहिँ राजावादीहरू अराजक हुन्, उद्दण्ड मचाए र चाहिँ आगजनी र मान्छेको हत्या गरे। के हो त यसको आज चुरो कुरो बुझ्ने प्रयास गर्नेछु। र कैयौँ नेतालाई चाहिँ अहिले पक्राउ गरिएको छ, कैयौँ सर्वसाधारण पक्राउ परेका छन्, आज मात्रै पनि कैयौँ व्यक्तिमाथि मुद्दा थप भएको छ, प्रहरी खोजिरहेको छ। त यो दौरानमा जो कमान्डर हो तिनै व्यक्ति फरार भए। कसले फरार गर्यो, प्रहरीले, राज्यले या भनौँ उहाँलाई चाहिँ राजाले? कहाँ लुकाउनु भयो त दुर्गा प्रसाईलाई? आज यी यावतसँगै अब राजावादीहरूको आन्दोलन तुइएकै हो। के गर्छन् त अब राजावादीले? के यो देशमा यो व्यवस्था र संविधानभन्दा माथि कुनै अर्को व्यवस्था या त्यो परिवर्तन सम्भव छ या छैन? आज म संयुक्त जनआन्दोलन समितिका प्रवक्ता चर्चित अधिवक्ता स्वागत नेपालजीसँग संवाद गर्दैछु। उहाँलाई म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धेरै धन्यवाद नवराजजी।
ल, फर्स्ट अफ अल त यहाँप्रति शुभेच्छा व्यक्त गर्न चाहन्छु, सान्त्वना पनि छ र तपाईँ प्रहरीको कस्टडीमा बस्नुभयो, एक रात बस्नुभयो होइन, दुई रात बस्नु, किन शुक्रबार पक्राउ पर्नुभयो साँझ, शनिबार बिदा भयो, आइतबार तपाईँ छुट्नुभयो।
दुई रात हो।
कुन प्रयोजनका निम्ति प्रहरीले तपाईँलाई पक्राउ गर्यो?
प्रहरीले पक्राउ गर्नुको कुनै प्रयोजन भेटिएन भन्ने प्रतिवेदन तयार गर्यो र मलाई छोड्दाखेरिको प्रतिवेदनमै कुनै आधार कारण र तथ्य प्रमाण नभेटिएको हुँदा आफ्नो ल फर्ममा बसेर आफ्नो व्यावसायिक काम गरिरहेको अवस्थामा पक्राउ मलाई गर्दाखेरि म सँगसँगै यो देशका विशिष्ट समाजसेवी डाक्टर अमित देव लगायत अरू दुईजनाको चाहिँ मैले डिस्क्लोज नगरौँ, जो नेपालको राम्रै पाइलट हुनुहुन्छ, अर्को एकजना व्यवसायी हुनुहुन्छ। मैले अनुमति लिएर मात्रै गर्नुपर्छ कुन मुद्दा को वकिलले हेरिरहनु भएको छ भनेर।
ठिक छ, ठिक छ, गोपनीयता राख्नु पर्यो।
मसँग त्यसरी अरू पनि क्लाइन्टहरूलाई पनि पक्राउ गरिएको थियो र मैले भन्दै थिएँ कि म मेरो व्यवसायिक काम गरिरहेको छु, मेरो काम गरिरहेको छु। कानुन व्यवसायीलाई यसरी ल फर्ममा धेरैका चाहिँ गोप्य डकुमेन्टहरू हुन्छन्। योभन्दा पूर्व शम्भु थापाज्यूको सवालमा यस्तै हुँदा बार एसोसिएसनले विज्ञप्ति जारी गर्यो। अहिले बार एसोसिएसनले गरेन, एकजना पार्टी कार्यकर्ता वकिलको नामको जो हुनुहुन्थ्यो उहाँको चाहिँ गर्यो।
म कुनै पनि पार्टीको सदस्य अहिलेसम्म छैन, त्यसैले गरेन। तर उहाँहरूले वकिलकै सङ्गठनले मलाई आन्दोलनको योजना बनाएर आएको थियो भने पनि प्रहरीले त्यस्तो होइन भनेर चाहिँ छोडेको हो एउटा। दोस्रो कुरा हो कि भने ढोकामा माथिपट्टिको जुन खाली भाग हुन्छ मूल ढोकामा, त्यसलाई फोडेर अनि प्रवेश गरेर छोडिएको थियो। तर प्रहरीले यसमा मेरो सवालमा निष्पक्ष उसले अनुसन्धान गरेर जे फाइन्डिङ पायो त्यसका आधारमा चाहिँ म्याद थप्न नगर्ने निर्णय गर्यो।
तपाईँलाई लाग्यो यसको मतलब तपाईँ पक्राउ पर्नु र तपाईँ छुट्नुमा प्रहरी दबाब प्रभावमा पर्यो कि परेन?
प्रहरी दबाब प्रभावमा परेन। मलाई 100% सबै दलहरूले पक्राउ गर्नका लागि म्याद थप्नका लागि दबाब दिएको थियो प्रहरीलाई, तर प्रहरीको नेतृत्वले त्यो दबाबलाई मानेन। यो चाहिँ हो। मलाई यस पूर्व पनि अर्को एउटा घटनामा पक्राउ गर्नका लागि धेरै प्रयत्न प्रधानमन्त्रीले सभामुखले समेत गराएको, तर प्रहरी नेतृत्वले हामी अरू जुनसुकै मुद्दा भन्नुहोस् अनुसन्धान गर्छौँ, तर यस्तो नचाहिने मुद्दामा हामी अनुसन्धान गर्न सक्दैनौँ भनेर मलाई जे विषयमा अनुसन्धान गराउन खोजिएको थियो त्यो बेला म पुरै त्यहाँका प्रहरी प्रमुखहरूदेखि लिएर सीमा नाकाका प्रहरी समक्ष मेरो नियमित टेलिफोन कन्ट्याक्ट भइरहेको कल डिटेल्सले देखाउँथ्यो। मलाई त्यो बेलामा पनि फसाउन खोजिएको थियो। अहिले पनि धेरै दबाब नेतृत्वले दिएकै हो मलाई म्याद थप गर्नका लागि।
ए
र अहिले चाहिँ महान्यायाधिवक्ताको तर्फबाट पनि यो विषयमा त्यसरी गर्न हुन्न भनेरै चाहिँ सरकारी वकिल प्रहरीले मुद्दा चलाउनु पर्ने स्थिति छैन भनेर दबाबमा नआइकन, प्रभावमा नआइकन नै गरेको। अर्को विषय, मैले नेपाली सेनालाई विद्रोह गराउन खोजेको, भड्काउन खोजेको भन्ने पनि मलाई चाहिँ आरोप थियो। त्यसका लागि सैनिक विद्रोह हो कि होइन, के स्वागत नेपालले गराउन सक्छ? मैले सेनाले निकालेको विज्ञप्तिको कानुन बमोजिमको जुन व्याख्या गरेँ त्यो व्याख्यामा प्रश्न गर्ने कुनै ठाउँ भेटेन। यो पूर्व नेपाली सेनाले निकालेको विज्ञप्तिको मैले कानुन व्याख्या सम्बन्धी ऐन 2010 बमोजिम व्याख्या गरिदिएँ, जसले यो व्यवस्थाको पक्षमा सेनाको अडान होइन, देशका पक्षमा हो भन्ने कुरा व्याख्या गरेर प्रमाणित रूपमा राखेपछि मलाई त्यो विषयमा पनि कुनै ठाउँ नभेटेपछि पक्राउ गर्न खोजिएको थियो। सेनाको विद्रोह गराउन खोजेको हो कि होइन भन्ने कुरामा सेनाको राय अदालतले लिनै पर्छ, त्यसमा सेनाले राय दिने स्थिति थिएन। नभएपछि मलाई मुद्दा चलाउन सक्ने अवस्था नभएको पनि हो र प्रहरीले त्यो दबाब नमानेको हो।
15 गते तपाईँ कार्यक्रममा हुनुहुन्थेन, घटनास्थलमा हुनुहुन्थेन होइन?
अरू 15 गते म त्यही कार्यक्रममा थिइनँ त्यहीँनिर।
त्यो भने अन the spot तपाईँ त्यो परिवेशमा त्यो कार्यक्रमको दिन तपाईँ त्यहाँ हुनुहुन्थेन।
हो, मेरो दुईवटा, म अहिले एकैचोटि कक्षा 4 को विद्यार्थी, यो पूर्व मैले यहाँको प्रोग्राममा भने जस्तो लाग्छ, भगवान् बुद्धले बोल्नुभएको भाषा ब्राह्मी लिपिको पाली भाषामा पढ्दैछु। अहिले 4 कक्षा पास गरेँ, अहिले म 5 को विद्यार्थी हुँ।
ए
म एट the same time अहिले सँगसँगै म पिएचडीको मेरो त्यही दिन पक्राउ परेको भोलिपल्ट बिहानको चाहिँ मेरो थेसिस प्रपोजलको चाहिँ ऊ थियो, डिफेन्स थियो। मैले त्यो गर्न पाइनँ, मेरो मिसेसले चाहिँ दिनुभयो। हामी दुईजनै सँगसँगै पिएचडी चाहिँ जारी राखेको भएको हुनाले मैले पाइनँ।
तपाईँले दिन पाउनु भएन।
तर मैले फेरि विश्वविद्यालयसँग चाहिँ कोअर्डिनेट गरेर प्रहरीले मलाई त्यो इक्जाम पनि दिलाउनलाई खोजेको थियो, तर 1 बजिसकेको थियो, बिहान 7 बजेदेखिको थियो, त्यो सम्भव भएन।
ए
फेरि अहिले रिसेड्युल गरेर मलाई आज मात्रै खबर आएको छ विश्वविद्यालयबाट, तपाईँका लागि हामीले
तपाईँ इक्जाम दिन पाउनुहुन्छ या तपाईँले त्यो थेसिस गर्न पाउनुभयो होइन?
त्यसको डिफेन्स गर्न पाउनुहुन्छ भनेर
स्वागत सर, म जान्न चाहन्छु तपाईँले त्यो दिनको घटना लगत्तै जुन वक्तव्य जारी गर्नुभयो प्रेस विज्ञप्ति, त्यही नै कारण होइन त तपाईँलाई पक्रेको?
हो। यो अघि त मैले गुह्य
तपाईँले के भन्नुभयो, त्यो घटनामा चाहिँ घुसपेट भयो, राज्यकै कारणले गर्दा यो घटना घट्यो हो, यही हो?
हो, मैले लगातार 3वटा विज्ञप्तिहरू जारी गरेँ। 3वटा विज्ञप्तिमा सबैभन्दा पहिला यो घटनामा घुसपैठ भएको र हिंसा प्रधानमन्त्रीले भड्काएको कुरा मैले प्रष्टतः प्रमाणित हुने गरी लेखेको छु।
त्यही त।
किनभने प्रधानमन्त्रीले 2 दिन अघि भोकाएको बाघले सुधो गाईलाई झम्टिए जस्तो झम्टिनुहोस् देशभक्तहरूमाथि भनेर निर्देशन दिनुभएको छ। यो भिडियो छ्यापछ्याप्ती छ, सबैले हेर्नुभयो हुन्छ। मेरो वालमा आएर पनि प्रधानमन्त्रीले हिंसा भड्काएको र संसारमा यति हिंस्रक प्रधानमन्त्री अर्को छैन जसले पदमा बसेको बेलामा सरकारले त प्रहरी मार्फत पो गर्छ त नियन्त्रण अनुसन्धान जे गर्ने हो, तर आफ्ना पार्टीका कार्यकर्तालाई आक्रमण गर्ने निर्देशन जारी गरेको विश्वको यस्तो हिंस्रक प्रधानमन्त्री, जसको कारणले यो हिंसा भड्कियो। एक। दोस्रो कुरा उहाँले 2 दिन अगाडि नै भन्नुभएको छ, यहाँ अश्रु ग्यास प्रहार हुनेछ, यहाँ कर्फ्यू लाग्नेछ। उहाँले कसरी थाहा पाउनुभयो 2 दिन अगाडि कि यो हाम्रो त त्यो आन्दोलनै थिएन, आन्दोलन होइन, आन्दोलन अहिलेसम्म सुरु भएकै छैन। यहाँलाई थाहा छ आन्दोलनको कार्यक्रम घोषणा भएको? 15 गते एयरपोर्टमा आएको जनसमुदाय आन्दोलनमा आएको होइन, राजालाई स्वागत गर्न आएको। तिनकुनेको कार्यक्रम आन्दोलन हो, त्यो त घोषणा कार्यक्रम थियो। हामी अब के के गर्छौँ भन्ने घोषणा गर्नका लागि पो कार्यक्रम गरेको त। आन्दोलन सुरु नभइकन घोषणा मात्रै गर्नका लागि पनि गणतन्त्रवादी जति सबैको भ्रिकुटी मण्डपमा उपस्थित भएको भन्दा कैयौँ गुणा बढी एउटा पालिकाबाट मात्रै आएका मान्छेहरूको सङ्ख्या देखेपछि सरकार अत्तालिएर अनि त्यसपछि त्यहाँ राष्ट्रगान गाउँदै गरेको बेलामा राष्ट्रगान छातीमा हात राखेर गाउँदै गर्दा गोली कसले हान्छ? दुश्मन विदेशी शत्रु राष्ट्रले हान्छ, हो कि होइन? यिनीहरू देशविरोधी देशका शत्रुहरूले देशको राष्ट्रगान गाइरहेका मान्छेहरूमाथि अश्रु ग्यास गोली प्रहार गरे। यिनीहरू देशका शत्रुहरू हुन्, दुश्मनहरू हुन्। राष्ट्रगान गाइरहेकोलाई जसले गोली हान्छ त्यसलाई गोली हान्नुपर्छ सेनाले, हो? यो तर्कलाई संसारको कसैले तोड्न सक्छ? मैले भनेको तर्कलाई हान्नुपर्ने गोली कसलाई थियो? सेनाले। जो राष्ट्रगान गाइरहेको छ त्यसलाई जसले गोली हान्छ त्यो देशको दुश्मन हो, राष्ट्रगानको विरोधी हो। यो प्रधानमन्त्रीले गरायो। यसो भएको हेर्नुहोस् है, कुनै पनि तर्क मलाई कसैले काट्न सक्छ भने भन्नुहोस्, तपाईँ मार्फत भए पनि गरोस्, तल कमेन्टमा गरोस्। यस्तो देशविरोधी हिंस्रक राष्ट्रघाती प्रधानमन्त्री जो आफै हो, उहाँले हिंसा भड्काउनु भयो, किनकि उहाँले 2 दिन अगाडि नै यहाँ कर्फ्यू लाग्छ भन्नुभएको छ। हेर्नुहोस् कसरी स्थिति हुँदैछ, कसरी थाहा पाउनुभयो? उहाँले भड्काउनु भयो। हामीले त्यो आन्दोलन गरेका थिएनौँ, त्यो आन्दोलनको कार्यक्रम त अहिले पनि घोषणा भएको छैन। आन्दोलन सुरु नै नभइकन राज्यले सेना निकाल्नुपर्ने स्थिति आयो। अब तपाईँ विचार गर्नुहोस्, राजाले एकपटक मात्रै अब दरबार छिर्ने हो, तपाईँहरू आउनुहोस् भन्ने भने कम्तीमा 1 करोड मान्छे हामी भेला गर्छौँ काठमाडौँमा, कम्तीमा 1 करोड मान्छे स्वतस्फूर्त आउँछन्।
राजाले अपिल गर्नुभयो भने
यति मात्रै पनि भयो, हामीले नै गऱ्यौँ भने पनि,
ए राजा यो डेटमा यो साइटमा उहाँ छिर्दै हुनुहुन्छ आउनुहोस् भन्यो भने 1 करोड मान्छे आउँछन्।
हामीले नै गऱ्यौँ भने 1 करोड कम्तीमा, कम्तीमा 1 करोड, जबकि अहिलेसम्म हाम्रो आन्दोलन सुरु भएको छैन।
तपाईँलाई लाग्छ राजावादीको पक्षमा या राजाको पक्षमा पब्लिक छ भन्ने हो?
म
अस्ति कार्यक्रममा त 4000 छ भन्ने छ नि त, 4000 मात्रै आए, त्यो पनि तोडफोड गरे, आगजनी गरे, आतताई भयो, आतङ्कवादी भए, यी चाहिँ अराजक भए, झुन्ड हुन्, अपराधी हुन्, अपराध गरेका छन्, यी त चोर फटा हुन् भनेर भनिरहनु भएको छ त उहाँहरूले।
कहाँको महाकाली बेच्ने भन्दा एमसिसीमा राष्ट्रिय सार्वभौमिकता, अखण्डता र स्वाधीनता बेच्ने भन्दा उनीहरूको त्यो बेच्नेहरूको 1 लाख मान्छे बराबर म एक्लै हो। जो देशभक्त छ नि, देश बेच्नेहरूको 1 लाख बराबर हाम्रो एकजना मान्छे हो। अब हिसाब गर्नुहोस्, एक। दोस्रो कुरा, नाङ्गो आँखाले देख्न सकिन्छ भ्रिकुटी मण्डपमा गणतन्त्रवादी जम्मैको भेला जति भयो नि, हाम्रो जम्मा एउटा पालिकाबाट थोरै मान्छे आउँदा, किनभने बुढा नीलकण्ठबाट पनि मान्छे आइरहेका थिए, तर हामीलाई रिङ रोड टेक्न दिएन। पहिल्यै सूचना जारी गरेको थियो सरकारले 2 दिन अगाडि, बालाजुका मान्छेलाई रिङ रोड टेक्न दिएन। बालाजुका मान्छे यहाँ तिनकुने आउनलाई उताबाट महाराजगञ्ज हुँदै आउँछ कि सिधै त्यहाँबाट रत्न पार्क आएर अनि यता आउँछ, छिर्न दिएन। चारैतिरबाट घेरा हालेर हामीलाई छिर्न नदिने, तर चारैतिरबाट भ्रिकुटी मण्डपमा गणतन्त्रवादी आउँदा पनि उनीहरूको भन्दा कैयौँ गुणा ठुलो तिनकुनेमा देख्ने बित्तिकै सरकार अत्तालिएर, त्यो पनि हाम्रो कुनै आन्दोलनको कार्यक्रम थिएन, हाम्रो त कार्यक्रममै स्टिकरै सबै ब्यानरै हेर्नु होला, त्यो घोषणा अबको आन्दोलनको प्रकृति कस्तो हुनेछ, हामी कसरी गर्छौँ भनेर घोषणा गर्दै गर्दा आयोजना गरिएको कार्यक्रम, त्यो कार्यक्रम स्थलसम्म आएर सम्बोधन गर्ने मान्छे आइ नपुगिकन, दुर्गा प्रसाई उताबाट कार्यक्रम स्थल नआइपुगिकन यता गोली चलिसकेको थियो।
ए भने त्यो दिन 15 गते तपाईँ त घटनास्थलमा हुनुहुन्थेन, अनि कसरी भन्दै हुनुहुन्छ कि तपाईँ दुर्गा प्रसाई त्यहाँ नहुँदै नपुग्दै त्यहाँ कार्यक्रम बिथोलियो, प्रहरीले गोली चलायो भनेर तपाईँ कसरी भन्दै हुनुहुन्छ?
हो। ल, म सबै साथीहरूलाई राखिदिन्छु, दुर्गा प्रसाईको समूहबाट उताबाट आउँदाखेरिको त्यो जो पत्रकारलाई भित्र प्रहरीले भित्र मान्छे छ, आग लागि भइरहेछ, त्यो ताला खोल्नुहोस् भन्दा भन्दै ताला लगाइएको छ, प्रहरीकै मुखबाट सुन्नुहुन्छ, ताला लगाइएको छ, मानवीय क्षति केही हुँदैन, भएको छैन, ढुक्क हुनुहोस् भनेर ताला नखोलिकन त्यति बेला बोल्दै गरेको भिडियो हेर्नुभयो एउटा।
हेरेँ मैले, हेरेँ।
अब यसको प्रत्यक्षदर्शी हाम्रै अभियानको हाम्रै आन्दोलनको नवीन मैनाली, यो हाम्रो चाहिँ टिभी टुडेको नजिकै हुनुहुन्छ उहाँले राख्नुभएको त्यहाँको भिडियो जस्ताको तस्तै अहिले पनि सार्वजनिक सञ्जालमा छ। म विनम्रतापूर्वक निवेदन गर्छु, नवीन मैनालीलाई एकचोटि ल्याएर बोलाएर सोध्नुहोला। उहाँले हाम्रो आन्दोलनलाई, अभियानलाई दिने सूचना, उहाँ जस्तै धेरै साथीहरू जो आन्दोलन अभियानमा हुनुहुन्थ्यो, म त प्रवक्ताको हिसाबले मैले अडियो हेरेर, मैले भिडियो हेरेर, सबै साथीहरूको फोटो भिडियो इत्यादि हेरेर चाहिँ त्यहाँको अथेन्टिक इन्फर्मेसन दिने। अहिले 78 जना हाम्रा साथीहरू बेपत्ता बनाइएको छ।
78 जना।
हो, प्रहरीले पक्राउ गरेर लगेकाहरू अहिले घरमा पुगेका छैनन्। कहाँ छन् ती 78 जना? अहिले 356 जना मान्छेहरू घाइते भएका छन्। घाइतेहरू उपचार गर्न हस्पिटल जान डराइरहेका छन्। हस्पिटलमा उपचार गराउन गएको घाइतेलाई आन्दोलनको घाइते हो कि होइन भनेर पत्ता लगाएर त्यतैबाट पक्राउ गरिएको छ। अहिले भर्खरै हेर्नु होला, एकजना चाहिँ मन्जु भाट भन्ने लगायत अरू साथीहरूले आफूलाई पक्राउ गर्दै गरेको अरूले खिचेको फोटो पोस्ट गर्दाखेरि पक्राउ गरिएको छ। यही फोटो पोस्ट गर्दा मलाई पक्राउ गरियो भनेर पोस्टहरू आएको छ, मेरो हेर्नु होला। अब प्रधानमन्त्रीले 2 दिन अगाडिदेखि कर्फ्यू लाग्छ भन्ने, गोली चल्छ भन्ने, 2 दिन अगाडि नै तपाईँको आफ्ना चाहिँ कार्यकर्तालाई सरकारले त प्रहरी मार्फत नियन्त्रण गर्ने हो, कार्यकर्ताहरूलाई बाघले झम्टिए जस्तो झम्टिनुहोस् भनेर चाहिँ आतताई ढङ्गले तपाईँको हिंसा भड्काउने निर्देशन दिने, अनि हाम्रा साथीहरूलाई बुढानीलकण्ठ बालाजुतिरबाट आउने साथीहरूलाई त्यहीँनिर तपाईँको लाठी हानेर रिङ रोड टेक्न नदिने, पार्टीको झन्डा बोकेको छैन र राष्ट्रिय झन्डा मात्रै बोकेको छ भने त्यहीँबाट लखेट्ने, त्यति हुँदाहुँदै पनि भक्तपुरबाट मात्रै आएका मान्छेहरू पनि कार्यक्रम स्थलसम्म आइन पुग्दै। अब हेर्नुहोस्, मञ्चमा सरकारले तोकिदिएको स्थानमा, सरकारले नै अनुमति दिएको स्थानमा राष्ट्रगान बजाउँदा बजाउँदै गोली हान्छ सरकारले कि त्यो विदेशीले हान्छ? कुनै देशको राष्ट्रगान गाउँदै गरेको मान्छेलाई नि मर्नै लागेको स्थिति रहेछ, आफै हानिदिने
तर भिडियो हेर्दाखेरि राष्ट्रिय गान बज्न सुरु हुन्छ, माथिबाट सम्भवतः लाग्छ टियर ग्यास झर्छ, त्यसपछि त्यहाँ चाहिँ एक किसिमको तितिर बितिरको अवस्था बन्छ, त्यहाँ कार्यक्रम बिथोलिन्छ, त्योसम्म देखिन्छ।
घरभित्रबाट हो।
त्यसपछि के भयो ती सबै घटनाक्रमले प्रहरीले बताउला। मैले यहाँ जान्न चाहेको स्वागत सर तपाईँसँग, त्यो कार्यक्रम स्थल पुगिसकेपछि जुन दुर्गा प्रसाईले हरकत गर्नुभयो, त्यसपछि मास या भनौँ त्यो जो जनमानस थियो त्यो एक किसिमको भड्किएको देखिन्छ, तितिर बितिर छ, ढुङ्गा मुढा भयो, आगजनी भयो, तोडफोड भयो, जे क्रियाकलाप भयो, लुटपाटहरू, यो ठिक भयो त? दुर्गा प्रसाईबाट म सुरु गर्दैछु सर।
ओके,
उहाँले जुन गाडीलाई जसरी लगेर जानुभयो, प्रहरीको घेरा तोड्ने, जबरजस्ती छिर्ने प्रयत्न, त्यहाँ आन्दोलनकारी या भनौँ प्रदर्शनकारी या तपाईँहरूका समर्थकहरूलाई एक किसिमको उस्काहट गर्ने कुरा, उकास्ने कुरा र तोडफोड जे भयो, यो ठिक हो त? यो अराजक होइन सर, यो त लुटपाट होइन, यो त गुन्डागर्दी भएन।
एकछिन है, एकदम सुन्नु है त। पाउरोटी बेच्दै गरेको मान्छेको पाउरोटी खोसेर लिएर जाने, पसलभित्रको बियर तानेर लिएर जाने, यी मान्छेहरू व्यक्तिगत रूपमा फोटो हेर्नुहोस्, भिडियो हेर्नुहोस्, उनीहरूलाई पक्राउ गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, ठिक छ,
यो भाटभटेनी लुटपाट गर्ने जो जो छन्,
एकदम ठिक छ। तर तपाईँसँग के चाहिन्छ? तपाईँसँग फोटो वा भिडियो चाहिन्छ, किनकि अपराधमा कहिल्यै पनि प्रमाणसहित स्थापित गरेर यो आन्दोलन हाम्रो सुरुदेखि शान्तिपूर्ण, तर भड्काउनु भयो कसले? प्रधानमन्त्रीले। अघि मैले प्रमाणित गरिसकेँ हो नि।
ठिक छ।
अब कार्यक्रम स्थलसम्म आइ नपुगिकन गोली चल्न थालेको छ, यो पनि प्रमाणित छ। हेर्नुहोस्, राष्ट्रगान गाउँदै गर्दा घर माथिबाट तपाईँको चाहिँ टियर ग्यास हानिएको छ हो नि। यी कुनै पनि कुरालाई नेपालका अधिकांश विदेशी दलालद्वारा सञ्चालित मिडियाहरूले, एमसिसीको पैसा खाएर, युएसएआइडीबाट पैसा खाएर चल्ने पत्रकारहरूले मूल विषय बनाएनन्। यिनले के गरे? त्यो बियर लिएर जाँदै गरेको मान्छे यी लगायतलाई हाइलाइट गरे। ठिक छ, हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ। डाक्टर जगमान गुरुङज्यू अहिलेको चाहिँ कार्यवाहक संयोजक हुनुहुन्छ। यो शान्तिपूर्ण हामीले आन्दोलन अहिलेसम्म घोषणै गरेको छैन, घोषणै नगर्दा त यस्तो स्थिति भयो। अब घोषणा गर्दा हामी कुनै पनि व्यक्ति शान्तिपूर्ण आन्दोलनको हाम्रो संहिताभन्दा बाहिर गयो भने आन्दोलन स्वयंले कारवाही गर्छ, आन्दोलन स्वयंले प्रहरीलाई बुझाउँछ, हाम्रो समिति स्वयंले गर्छ। यो अहिलेको घटनामा घुसपैठ भएको छ। हामीले पहिलो सुरु विज्ञप्ति नै त्यो निकाल्यौँ। घुसपैठीहरूलाई पत्ता लगाउनुपर्छ, कारवाही गर्नुपर्छ। तर रविन्द्र मिश्रज्यू तपाईँको चाहिँ हाम्रो धवल शमशेर राणाज्यू, एउटा सांसदलाई संसद चल्दा चल्दैको अवस्थामा पहिला अनुमति लिएर मात्रै पक्राउ गर्नुपर्ने हाम्रो कानुनी व्यवस्था हो।
धवल जबराजी।
3 दिन पछाडि सभामुखको चाहिँ 4 दिन पछाडि आयो। हुन त सभामुख स्वयंमा विदेशी दलाल हुन्, महाकाली सन्धिमा नेपालको शिर झुकाउने मान्छे, यिनले तपाईँको देशभक्तलाई पक्राउ नगर्ने भन्ने त हुँदै हुँदैन, अनुमति दिन्थे नै। तर यी तपाईँको चाहिँ विदेशी दलाल सभामुखले जसले एमसिसीदेखि लिएर महाकाली सन्धिमा नेपाल बेच्नुभयो, उहाँले अनुमति दिनुभयो। तर यो पहिला उहाँको अनुमति चाहिन्थ्यो एउटा, यसैलाई मान्ने हो भने पनि अहिले यो रविन्द्र मिश्रज्यू लगायत त्यहाँको अधिकांश ती अघि मैले फोटो भिडियोमा देखेका बियरका बोतल बोकेर हिँड्ने बाहेक जति हुनुहुन्छ नैतिक भौतिक समर्थन जनाउने मान्छेहरूलाई अहिले प्रहरीले के सूचना निकाल्यो हिजो त्यो गृह मन्त्रालयको आदेशमा, कसैले पनि त्यहाँको सही सत्य फोटो भिडियो पनि पोस्ट नगर्नु भनेर आयो सूचना। यो आतताई सरकार होइन। त्यहाँ माथिबाट गोली हानेर मार्दै गरेको जहाँ हान्न आवश्यक थिएन त्यो ठाउँको भिडियो खिचिरहेका एकजना देशभक्त राष्ट्रवादी पत्रकार एबी न्युज टेलिभिजन जो आफैमा देशभक्त सञ्चार गृह हो, ती पत्रकार त्यही दिन उता देशविरोधीहरू एमसिसीवादीहरू विदेशी दलालहरूको कार्यक्रम भ्रिकुटी मण्डपमा भइरहेको थियो। त्यो कार्यक्रमको होइन, जनताको पक्षमा देशको पक्षमा रिपोर्टिङ गर्न आउनुभएको थियो पत्रकार रजक। उहाँ नै हो पहिला पनि विदेशी दलालहरूको होइन, एमसिसीको रिपोर्टिङ गर्न जाँदा पनि घाइते हुनुभएको थियो। हेर्नुहोस्, उहाँ जान सक्नुहुन्थ्यो भ्रिकुटी मण्डप, तर आउनुभयो यता। उहाँले त्यति बेला खिचिरहेको त्यो भिडियो सधैँका लागि नष्ट गर्न ताला लगाएर आगो लगाइएको छ। हेर्नुहोस्, र हो यो कुरा देख्ने मान्छे नवीन मैनालीको भिडियो अहिले सार्वजनिक भएको छ। यो कुराहरू त सञ्चार माध्यमहरूले देखाएका छैनन्, होइन र?
तर बाहिर के भयो तपाईँलाई भनौँ स्वागत सर, मलाई एउटा कुरा यहाँ बताउनुहोस् तपाईँ, त्यो दिनको जुन घटना जब त्यो त्यहाँ परिस्थिति त्यति बनिसकेपछि घरमा निजी घरमा चाहिँ तोडफोड भयो, ढुङ्गामुढा भयो, एक किसिमले भन्ने भने आगजनी भयो, पत्रकारलाई थुनेर राजावादीले मारे भनियो।
अब हजुर विनम्रतापूर्वक यति रोक्छु, ती घरधनी उहाँले मेरो घरमा जबरजस्ती प्रहरी पसेर त्यसपछि त्यहाँबाट टियर ग्यास हानिएपछि अनि ढुङ्गामुढा मेरो घरमा भयो, मलाई क्षतिपूर्ति राज्यले दिनुपर्छ भनेर बोल्नुभएको थाहा पाउनुभयो होला।
हो
यसरी उहाँले बोलेपछि त्यहाँ फेरि प्रधानमन्त्रीका भिजिलान्तेहरू गएर उहाँलाई ज्यान मार्ने धम्की दिएको पनि आइसकेको छ सञ्चार माध्यममा। यी सञ्चार माध्यममा ती घरवालाको चाहिँ किन कुरा महत्त्वपूर्ण रूपमा प्रधान समाचारको रूपमा आउँदैन, किन बुझ्न सकिन्न? यसो भएको हुनाले निजी सम्पत्तिमाथि प्रहरी सिधै बसेर त्यो सम्पत्तिवालालाई खतरामा पार्ने गरिकन माथिबाट टियर ग्यास हान्न पाइन्छ? यतिसम्म राख्छ राज्यले?
ए भने त्यो घरमा तोडफोड या ढुङ्गामुढा हुनुको पछाडि त्यहाँ प्रहरी छ भन्यो, त्यहाँबाट प्रहार भएको अश्रु ग्यास या लगायतका विषय भएर आक्रोशितहरूले त्यहाँ हान्यो, ठिक छ होइन? यति होइन?
हो हो हो
अनि मिडियामा किन टार्गेट गरेर हानियो, सरकारी गाडीलाई किन जलाइयो, जडीबुटी पुग्दा सन्चोको उद्योगमा किन आगो लगाइयो, सञ्चार माध्यमलाई छानी छानी तपाईँको चाहिँ तोडफोड गर्ने काम भएको त देखियो नि, यो कसले गर्यो फेरि?
हो। अब हेर्नु है, सँगसँगै त्यो जडीबुटीमा गाडी जलाउँदै गर्दाखेरि एकजना चाहिँ यो सादा पोसाकका प्रहरीले रिभल्भर निकालेर हान्न लाग्दाखेरि रिभल्भर निकालेर हान्ने आदेश नजिकको डिएसपीसँग माग्दा उहाँ डिएसपी साहबले सरकारी सम्पत्ति जलिरहेछ, सही हो, तर मान्छे नमारौँ भनेर उहाँले गोली चलाउनबाट रोक्नु भएको त्यो पनि आएको छ है। म सलाम गर्छु त्यो डिएसपी जो त्यहाँ हुनुहुन्थ्यो, उहाँले त्यति बेला बुद्धिमत्तापूर्ण ढङ्गले त्यसलाई चाहिँ जनको चाहिँ क्षति हुनबाट जोगाउनु भयो। कारण उहाँले के बताउनु भएको छ, कारण अहिले के खुलेको छ भने त्यहाँनिर त्यसरी आगो लगाउँदै हिँड्नेहरू र यता गएर तपाईँको चाहिँ भाटभटेनीबाट लुटपाट गर्नेहरूमा अब यो बस्ती यो टोल चाहिँ नभनौँ, तर ती व्यक्तिहरू चाहिँ खास गरिकन अलिकति यस पूर्वदेखि नै पनि कतिपय लागु औषध लगायतका मुद्दाहरूमा चाहिँ संलग्न भएको पाइएको अहिले आएको छ।
हिस्ट्री त तपाईँको गलत हुँदैन, अहिले बरु क्रिएट गर्न सकिन्छ हो।
विगत त कहाँबाट नाच्नु।
र कतिपय उहाँहरूले फेरि त्यो रिभल्भर निकाल्ने जो हुनुहुन्थ्यो र आदेश नदिने जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ यो लागु औषधलाई नियन्त्रण गर्ने बेग्लै हामी विभिन्न ठाउँमा सुन्छौँ नि, दोहोरो भिडन्त भयो लागु औषध कारोबारी र बिचमा भन्ने, उहाँहरू सादा पोसाकमै हुनुहुन्छ हो। त्यो उहाँहरूले चिनेको टिम थियो हेर्नुहोस्। र लागु औषध नियन्त्रणका लागि खटिएको सादा पोसाकको हतियार बोकेको प्रहरीको समूहबाट त्यो रिभल्भर देखिएको हो र उहाँहरूले चिनि नै रहनु भएको थियो कि यी व्यक्तिहरू यस्ता मान्छेहरू हुन्, आन्दोलनको यिनीहरू चाहिँ उसमा आएर यहाँ आगजनी गरिरहेछन्, मान्छे नै मार्ने काम चाहिँ नगरौँ भनेर रोकिएको छ। हेर्नुहोस् है, यहाँ के हो भने खासमा ती व्यक्तिहरू आन्दोलनकारीहरू नभएर त्यति नै बेला संसारका सबै ठाउँमा घर जलिरहेको बेलामा त तपाईँ हामी गएर घरमा पानी हाल्न थाल्छौँ होला, सामान सम्भव छ भने बचाउनलाई बाहिर फ्याल्छौँ होला, तर त्यहीँनिर अर्को सामान चोर्न पनि आइरहेको हुन्छ। यस्तो 46 सालमा पनि भएको थियो, यस पूर्व पनि भएको थियो, अहिले हुन हुने थिएन। तर अपराधमा संलग्नलाई चाहिँ राम्रोसँग नेपाल प्रहरीले सीमित स्रोत साधनका बावजुद 5 वर्षमा एक जोर जुत्ता पाएर पनि 3 वर्ष भने पनि 5 वर्ष पुर्याउँछ। यति मलाई जसले पक्राउ गर्नुभएको थियो नि, उहाँले मलाई हिरासतभित्र हाल्दाखेरि 3 बजेको थियो राति। मलाई के भन्नु भने अघिल्लो दिनको राति 3 बजेदेखि अहिलेसम्म म एकछिन पनि आँखा चिम्लेको छैन सर। जबकि अरू देशमा 8 घन्टाभन्दा बढी काम गर्ने प्रहरीलाई ओभर टाइम हुन्छ। हामीले सुरु गरेपछि त नि एकजना प्रहरी कन्स्टेबलको तपाईँको 1 लाख तलब हुन्छ, सम्भव छ, नेपालमा गर्न सकिन्छ। तर यो तल्लो दर्जाका प्रहरीहरू जसलाई भनिन्छ उहाँहरूको श्रम शोषण भएको छ, उहाँहरूलाई तपाईँको 5 वर्षमा एक जोड जुत्ता दिन्छ।
ठिक छ, तपाईँ फेरि विषयभन्दा बाहिर म श्रृङ्खलाबद्ध जाँदैछु।
यो मूल विषय।
स्वागत सर।
हजुर,
त्यसो भए त्यो दिनको जुन घटनाहरू भयो, यो राजावादीले गर्यो गरेन भनेर अहिले प्रश्न उठ्यो र जुन एक किसिमको चर्चा पनि भयो, यस्तो पनि गर्न सक्छन् राजावादीले, मान्छेलाई पत्रकारलाई जिउँदै जलाउन सक्ने, मान्छेलाई उतार्ने, तोडफोड गर्ने, आगजनी, एक किसिमले भन्यो भने आतताई बडो एक किसिमको चाहिँ भयावह भन्यो नि। पोलिटिकल पार्टीहरू, सरकार, गृहमन्त्री धमाधम पक्राउ गर्नुपर्छ, जो जो छन् भने तपाईँ पनि पक्राउ पर्नुभयो।
एकछिन।
त्यो बेला जस्तो सनसनी मच्यो, नेताहरूलाई कराप झ्याप पार्यो, दुर्गा प्रसाई भाग्नुभयो। म दुर्गा प्रसाईको बारेमा आउँला।
अब प्रहरी यो पत्रकारलाई
अब मलाई बताउनुहोस्, त्यसो भए जुन घटना भयो, यी जति जति लागे, जे तोडफोड गरे, यी सबै राजावादी हुन् नि होइन? यति त स्वीकार्नुहुन्छ कि अनर लिनुहुन्न?
होइन, राजा होइन, अघि मैले भने त एक नम्बरमा केपी ओलीज्यूले गराउनु भयो, उहाँका घुसपैठियाहरू छन्, किनकि उहाँले निर्देशन दिनुभएको छ दुई दिन अगाडि, हो कि होइन?
त्यो घटना कसले गरायो भनेर लिनुहुन्न? तिन कुनै घटना राजावादीले गरेको होइन
कहाँ हुनु, म फेरि आउँदैछु। अघि मैले भने प्रहरी आफैले चिन्यो यो आन्दोलनकारी होइन, गोली हान्न लागेकोमा हानेन। अर्को कुरा हेर्नुहोस्, केपी ओलीज्यूले सिधा बाघले झम्टिए जस्तो झम्टिनुहोस् भन्ने निर्देशन दिनुभएको छ। उहाँले सिधा त्यहाँ कर्फ्यू लाग्नेछ, त्यहाँ गोली चल्नेछ, उहाँले आफै भन्नुभएको छ, हो कि होइन? उहाँ योजनामा हुनुहुन्थ्यो। एक दोस्रो कुरा अघि भन्दै हुनुहुन्थ्यो जिउँदै जलाइयो भनेर, हेर्नुहोस्
हो। पत्रकारलाई जलाइदिनु भयो तपाईँहरूले।
पत्रकारलाई जलाइयो भनेर कसले भन्यो? एउटा विदेशी दलाल मिडियाले भन्यो हो। प्रमाण के आयो? नवीन मैनालीको अघि भने मैले त एकछिन,
नकाबधारी देखिन्छन्, त्यहाँ तल आएको देखिन्छ, माथि गएर हेर्दाखेरि बाहिर ताला लगाएको छ, भित्र मान्छे मरेको छ,
अब अर्को अब अर्को अब अर्को प्रमाण के आयो? प्रमाण आयो भित्र मान्छे छ, ताला लाउनु हुँदैन भनेर प्रहरीलाई भन्दा भन्दै प्रहरीले होइन, जनको क्षति केही पनि हुँदैन, मानवीय क्षति हुँदैन, दमकल आउँदैछ, ताला लागेको छ, नखोल्नुहोस् भनेको सुन्नु पनि, भिडियो हेर्नु पनि। अनि दलाल मिडियाले के भन्यो? पत्रकारलाई आगो लगाएर जलायो।
राजावादीले मार्यो।
दलालहरूले यसो भने हो हो कि होइन? एक एक प्रमाणित गर्छु। त्यसो भएको हुनाले खटाएको छ केपी ओलीले, निर्देशन दिएको छ बाघले झम्टे जस्तो झम्टिनुहोस्, त्यहाँ हामी कर्फ्यू लाउँदैछौँ 3 दिन अगाडि आफै भनेको छ, हो कि होइन? योभन्दा प्रमाण के चाहियो? अनि मिडियाको काम केहीहरूको जो विदेशी दलाल हुन्, तपाईँहरू जस्तो होइन, को कामै सही सूचना लुकाउने हो। तर खबरदार, अहिले हरेक नागरिक पत्रकार हो, यो सिभिक जर्नलिजमको टाइम हो। म पत्रकारिताको विद्यार्थी हो, पत्रकारिताको गुरु हो, धेरै वर्ष पढाएको। अहिले नागरिक पत्रकारिताको समयमा विदेशी दलालहरूले केही सूचना लुकाउन जागिर पाएका हुन्छन्, युएसएआइडीको पैसा खाएर लगायत एमसिसीको पैसा खाएर। मैले भनेको प्रमाणित भएन एमसिसीमा, उसले जति बेला मन लाग्यो त्यति बेला रोक्न सक्ने त्यहाँ व्यवस्था छ। तिमीले इङ्ग्लिस बुझेनौ, मैले भने अघि होइन, सर्वोच्चलाई बुझाइदिएँ त, अग्राधिकार दियो त। हर एक समाचार अहिले यति झुठोले ल्याइएको छ विदेशी दलालहरूद्वारा। सही समाचार नवीन मैनालीको इन्टरभ्यू लिन सक्ने कसैसँग हिम्मत छ? जसले त्यहाँ ताला लगाउनु हुँदैन, मान्छे भित्र छ भन्दा भन्दै ताला लगाइएको छ, आगो लागेको छ, उहाँले भन्दा भन्दै तपाईँको चाहिँ मान्छे मारिएको छ। किन? उहाँले जो एकजना देशभक्त पत्रकार, राष्ट्रवादी सञ्चार गृह एभिन्युज टेलिभिजनको पत्रकारले त्यो खिचेको भिडियोहरू सार्वजनिक हुन नदिने षड्यन्त्र थियो र उहाँलाई मारियो।
होइन, मैले यहाँ जान्न चाहेको तपाईँ एउटा कुरा यहाँनिर स्वीकार्नु न।
अब यसलाई
त्यसो भए त्यो दिन घटना भयो, त्यो त स्वीकार्नुहुन्छ, तोडफोड भयो, ढुङ्गामुढा भयो, आगजनी भयो, यो त स्वीकार्नुहुन्छ, त्यहाँ भयो।
भयो, सही हो, स्वीकार्छु,
त्यो नभएको भए ती पत्रकार मर्दैन थिए पनि होला।
सही हो।
मुख्य कुरो के भयो भने यदि राजावादीले कार्यक्रम नगरेको भए, तोडफोड नगरेको भए, आगजनी नगरेको भए ती पत्रकार मर्थे त, त्यो कसले लगायो त आगो?
अब हेर्नुहोस् है, यो देश महाकालीमा विदेशीलाई बेच्नेहरूको मात्रै हो? यो देश एमसिसीमा नेपालको सार्वभौम सत्ता बेच्नेको मात्रै हो? यो देश बचाउनुपर्छ भनेर हामीले कार्यक्रम गर्न नपाउने, सरकारले तोकिदिएको कार्यक्रम स्थलमा हामीले कार्यक्रम गर्न नपाउने,
शान्तिपूर्ण गर्न पाउनुभयो सर, अराजक हुन पाइएन, तोडफोड गर्न पाइएन, हताताई गर्न पाइएन।
अनि शान्ति हो हाम्रो कार्यक्रम हो।
हेर्नुहोस्,
अब प्रधानमन्त्री स्वयं आतंकवादी बनेर, प्रधानमन्त्री स्वयं आतताई बनेर बाघले झम्टिए जस्तो झम्टिनुहोस् भनेर निर्देशन दिने, हिंसा भड्काउने हामीले गरेको कि उहाँहरूले गरेको? राष्ट्रगान गाइरहेको माथि गोली हान्ने, कुनै पनि देशको राष्ट्रगान गाइरहेकोलाई जसले गोली हान्छ नि त्यसलाई नेपालको सेनाले गोली हान्नुपर्छ। कुनै पनि आफ्नो देशको राष्ट्रगान गाइरहेकोलाई जसले गोली हान्छ त्यसलाई नेपाली सेनाले गोली हान्नुपर्छ।
तपाईँ भन्नुहुन्छ त्यो घटनामा घुसपेट भयो, ठिक हो, तपाईँहरूको भनाइ त्यही छ।
केपी ओलीले योजनाबद्ध ढङ्गले गर्नु हो।
त्यो पत्रकारको हत्या पनि घुसपेटबाटै भयो भन्ने हो, राजावादीले मारेन भन्ने तपाईँको तर्क।
100 प्रमाण छ त, ल प्रत्यक्षदर्शी नवीन मैनालीले ल्याएर कार्यक्रममा राखिदिनुहोस्।
अहिले सबिन महर्जनको पनि त्यो एउटा भिडियो न्युज 24ले बाहिर ल्याएको छ एक्सक्लुसिभ रूपमा। त्यहाँ उनी एउटा रेलिङमा बसेको बेला चाहिँ प्रहरीबाट गोली चलेको देखिन्छ, त्यो देखिन्छ, त्यसको पनि छानबिन होला, राज्यले छानबिन गर्ला। तर गणतन्त्रवादी र राज्यले या गृह प्रशासनले सरकारले के भन्यो भने तिनकुने घटनाको मुख्य योजनाकार र दोषी भनेको पूर्व राजा ज्ञानेन्द्र शाह हो। निर्मल निवास र पूर्व राजाले यसको सबै जिम्मेवारी लिनुपर्छ। पूर्व राजाको डिजाइन अनुसार यो घटना भयो, ठिक हो कि गलत हो?
यो कसले भन्यो?
राजावादीलाई अहिले गणतन्त्रवादी सरकारले भन्यो, गणतन्त्रवादीहरूको भेलाले गर्यो, निष्कर्ष निकाल्यो, राजावादीले जिम्मा लिनुपर्छ, राजाले लिनुपर्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले।
यो संसदमा आएर एकजना अनपढ खड्गप्रसाद ओली भन्ने नाम गरेको मान्छेले भने हो। उनको अध्ययनहीनताको कारणले, अनपढ भएको कारणले जिम्मेवारी भनेको के हो, जिम्मेवार कस्तो अवस्थामा को हुन्छ भन्ने कुरो तिनलाई थाहा नभएको हुनाले यिनले यसो भन्न पुगे। तिनलाई माफी दिन चाहन्छु नेपाली जनताको तर्फबाट, देशभक्त नागरिकहरूको तर्फबाट, तत्काललाई मात्रै। किनभने तिनको मार्क्सको नाममा काटिएका टाउकाहरू, तिनको लेनिनका नाममा काटिएका टाउकाहरू, तिनले हत्या गरेको धर्मप्रसाद ढकालहरू, यी हत्याराहरू 5000को हत्याको जिम्मा म लिन्छु भनेर भन्ने प्रचण्डहरू, यिनीहरूले गरेको हत्याको सम्बन्धमा यिनी आफैले, केपी ओली आफैले माओको नाम लिएर प्रचण्डले गरेको हत्यामा टाउकाको मूल्य तोक्ने मध्येको अहिलेकै सत्ता पक्ष पनि होइन, केपी ओली स्वयं हो। उहाँको पनि सरकारले टाउकाको मूल्य कायमै राखेको हो। अब हेर्नुहोस्, माओको नाम लिएर प्रचण्डले टाउका काट्दा वा प्रचण्डले मान्छे 5000 उहाँकै भाषामा उहाँले मार्दा त्यसको जिम्मेवारी माओ त्सेतुङलाई दिनुपर्ने हो कि प्रचण्डलाई दिनुपर्ने थियो? ओली आफैले त माओलाई दिँदैन रहेछन्, दिँदा रहेछन् प्रचण्डलाई, जरिवाना दण्ड तोक्दा रहेछन् तपाईँको चाहिँ प्रचण्डलाई, माओ त्सेतुङलाई त होइन रहेछ। यी पटमूर्खले आफूले त माओको नाममा चलाएको आन्दोलनमा गरेको भएको त्यो अपराधै थियो थिएन एउटा कुरा होला, उहाँले क्रान्तिमा जे पनि जायज हुन्छ भन्नु होला, ल मैले पनि माने जायज थियो होला, तर त्यसको उहाँले माओ त्सेतुङलाई जिम्मेवार किन ठहर्याउनु भएन र प्रचण्डले टाउकाको मूल्य स्वीकार गर्नुभयो केपी ओलीको?
केपी ओलीले किन स्वीकार गर्नुभयो? यस्तो पटमूर्खले भनेको पत्याउँछन् नेपाली जनता?
होइन, 14 गते नेताहरूलाई 14 गते निर्मल निवासमा भेट भयो, दुर्गा प्रसाद कमान्डर बनाउने, नवराज सुवेदी लगायतको तपाईँहरूको संयुक्त जनआन्दोलन, यो जे कार्यक्रम अहिले राजावादीको बढ्दैछ नि, यो त पूर्व राजाकै डिजाइन अनुसार हो नि।
अब प्लिज कृपया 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 एकछिन, कृपया एकछिन एकछिन, no, not at all, not at all.
तपाईँहरू आफै त राजाको पछि लागेको होइन, राजाले भनेपछि नै तपाईँहरू दौडेको हो।
यो विदेशी दलालहरूको भाष्य हो, प्रमाणित गर्छु नि फेरि। यी पटमूर्खहरूले जे पढायो त्यही बोल्ने नेपालको मिडिया। तपाईँले माओको नाम लिएर मान्छेको टाउका काट्दा माओलाई जिम्मेवार किन नठम्याएको र प्रचण्डको टाउकाको मूल्य तोकेको किन भनेन नेपालको मिडियाले? म अरू जस्तो पैसा खाएर भनौँ भन्दिनँ।
होइन, तर सार्वभौम सदनमा हिजो प्रधानमन्त्रीले के भन्नुभयो भने
एकछिन हो, अब आउँदैछु एकछिन,
तीन कुने घटनाको दोषी भनेको पूर्व राजा ज्ञानेन्द्र हो, यसको जिम्मेवार पनि हो, हामी छोड्दैनौँ भनेर गणतन्त्रवादीहरूले पनि अस्ति साँझ भेला बसेर भने नि त, तीन कुने घटना हुनुको मुख्य योजनाकार भनेकै पूर्व राजा ज्ञानेन्द्र शाह हो।
होइन अब सुन, त्यही भन्दैछु हो। यसैले भनेको कम्तीमा पत्रकार, सुन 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 न, पत्रकारहरू त पढे लेखेका हुन्छन् नि, यस्ता पटमूर्खको कुरा किन चाहिँ पेट पाल्न मात्रै प्रचार गरेको हो?
अब बढी गऱ्यो भने पक्रिने भनेको छ, गिरफ्तारी गर्ने।
के त्यो पत्रकारको बुद्धि छैन? तिमीले माओको नाम लिएर अपराध गर्दा माओ जिम्मेवार भनेको थिएन, आन्दोलन गर्ने जिम्मेवार भनेको थियो तिमी आफैले। अनि तिमीले अहिले राजाले म आउँछु भनेको छ, हामीले ल्याउँछौँ भने हो, जनताले ल्याउँछौँ भने हो, हो कि होइन? यसैले ल्याउँछौँ भन्ने, आन्दोलन गर्ने, आयोजना गर्ने कार्यक्रमको ठहर्याउने हो भने त्यहाँ ठहर्याउन एउटा। अहिले फेरि अर्को पट्टमूर्खको देखिया छ फेरि हो।
बालेनजीले भन्नुभयो 7.5 लाखभन्दा बढी भनौँ, करिब करिब 8 लाख भनौँ, 7,93,000 उहाँले भन्नुभयो। यो सबै गरेको पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासमा पत्र पठाइदिनु।
यो त उहाँको मानसिक रोगको चाहिँ प्रमाण हो। मानसिक रोगीले के भन्छ भने आफैले पहिला गरेको कुरा होइन भन्छ, किनभने योभन्दा अगाडि राजाकै लागि आह्वान गरिएको स्वागतको कार्यक्रममा उहाँले आयोजकलाई जरिवाना गर्नुभयो हो,
हो, राप्रपालाई 1 लाख गर्नु।
आयोजकलाई गर्नुभयो, राजालाई होइन, राजाकै लागि गरिएको थियो। अहिलेको कार्यक्रम पनि आयोजकलाई गर्नु पर्थ्यो नि त होइन, तर राजालाई गर्नुभयो। मानसिक रोगीले के गर्छ भने आफ्नै कुरा बिर्सिँदै जान्छ, हो कि होइन? मसँग एकजनाले तर्क गरेर देखाइदियोस्, पृथ्वीमै, नेपालमा मात्रै होइन, जसलाई मिडिया सिकको रोग लागेको छ, हरेक कुरामा मिडियामा आउनुपर्ने यस्तो सिकहरूको बारेमा चर्चा गरेर हुन्छ, तर त्यहाँ बालेनको हस्ताक्षर छैन। मलाई अझै पनि के लाग्छ भने बालेनलाई नै फसाइदिए कि कर्मचारी, मैले यसो हेरेको सबै कर्मचारीको त्यहाँको महानगरका प्रहरीहरूको हस्ताक्षर रहेछ, फसाइदिए कि यो पनि हुनसक्छ। तर बालेन चाहिँ मौन बसेर सधैँ लोकप्रिय हुन सक्नुहुन्न। कि विदेशी दलालको किताबमा छु प्रश्न भन्नुहोस्, कि देशभक्त छु प्रश्न भन्नुहोस्। मैले पहिले अब
तर यसपटक उहाँको लोकप्रियता वाट्टै घट्यो सर। उहाँले पूर्व राजालाई जब टार्गेट गर्नुभयो नि जरिमाना, त्यसपछि उहाँमाथि चाहिँ अहिले चाहिँ टार्गेट भएको छ, उहाँलाई गालीको बर्सात छ।
हो, मैले उहाँलाई
तर एउटा कुरा के भने एमालेका साथीहरूले भने तराई मधेस महोत्तरीको एउटा मधेसीको छोरा बालेन्द्र शाह तेलीले सम्भ्रान्त चाहिँ 240 वर्ष चलाएको काठमाडौँको शाहलाई त ठोके नि, यो हो नि गणतन्त्र, अच्छा गणतन्त्र, असली नेता यो हो भनेर भनियो नि, के हो?
होइन, मैले अघि नै भने नि, मानसिक समस्या भएपछि मान्छेले अचम्मको काम गर्छ होइन, त्यस्तो हुन्छ। त्यो भएको हुनाले पहिलो कुरा त आफ्नै पहिलाको कुरा होइन भन्छ उसलाई। मानसिक समस्या भएपछि म एकैछिन है,
तर केही केही साथीहरूले बोले पनि सुने मैले, केही सञ्चार माध्यममा केहीले बोले पनि सुने, स्वागत छ। असली नेता हो नि, विधि त सबका निम्ति बराबर हो नि। देख्यौ त बालेन हिरो होइन, हिम्मत चाहिन्छ, यतिको आँटिलो र लिडर चाहिँ यो देशले खोजेको यो हो नि त विधि। राजा होस् कि चाहिँ जनता होस्, सबलाई ठोक्छ बालेन भन्न थाले। हेर्नुहोस्, सुन्नुभयो होला।
त्यही त विधि भए त हुन्थ्यो, तर मानसिक समस्या भएको कारणले उहाँले मैले यस्तो विषयमा पहिला चाहिँ आयोजकलाई गरेको थिएँ, अहिले चाहिँ आयोजकलाई गर्दिनँ भनेको के हो? मिडिया सिक, यति हो नि त। यसैले तपाईँ हामीले सत्य कुरा के बताइदिनुपर्छ भने उहाँ आफ्नै निर्णयमा कन्सिस्टेन्ट रहनु भएको भए फेरि ठिक हुन्थ्यो। हेर्नु, मैले फेरि पनि भन्दैछु, यहाँ मेरो विचारमा बालेनले यो निर्णयमा आफूले हस्ताक्षर गरेको छ भन्ने मलाई लाग्दैन। एउटा एकछिन, कार्यालय मात्रै होइन, कार्यपालिकाको निर्णय हो यो।
त्यो त कार्यालयले गर्ने कुरा भयो।
मैले चिठी हेरेको छु। कार्यपालिकाको प्रमुख को हुन्छ? मेयर स्वयं हुन्छ। एउटा नगरपालिका, नगर तपाईँको स्थानीय तहको सरकारमा कार्यपालिका पनि हुन्छ, व्यवस्थापिका पनि हुन्छ र तपाईँको न्यायपालिका पनि हुन्छ। र अचम्म लाग्दो यो छ, त्यहाँ न्यायपालिकाको पनि, कार्यपालिकाको पनि, व्यवस्थापिकाको पनि प्रमुख चाहिँ आफू स्वयं हुन्छ, होइन?
अब यहाँ त्यस्तो निर्णय माइन्युट भएको छ कि छैन एउटा, यदि छ भने आफैले पहिला यही विषयमा मैले के गरेको थिएँ भन्ने कुरो एकैछिनमा बिर्सिने चाहिँ मानसिक समस्या हो। किनकि उहाँले एकैछिन अगाडि मात्रै आयोजकलाई गर्नुपर्छ है भनेर आयोजकलाई पत्र काटेको छ। हो, अहिले आयोजकलाई काट्नु भएन, प्रमाणित गरोस् न मलाई कसैले, अनि यस्तो बहुल टिप्पणा तपाईँको विधिको शासन हुन्छ। दोस्रो कुरा,
किन काट्नुभयो उहाँले पूर्व राजालाई, किन यो विवादमा मुछ्नुभयो लाग्छ?
अब अघिकोमा आउँदैछु।
आयोजक त त्यो पूर्व राजा होइन, यसमा त नो डाउट, किनभने जिल्ला प्रशासनमा गएर हेर्दाखेरि संयुक्त जनआन्दोलन परिचालन समिति जो तपाईँहरूको छ, तपाईँहरू नै हो, अझ त्यसमा पनि कमान्डर दुर्गा प्रसाईजी हो। राजा कहाँ हुनुहुन्छ त? त्यहाँ ब्यानर भएकै कारण, उहाँको नाम जोडिएकै कारण हो कि या उहाँले अरायो त्यस कारण तपाईँहरूले गर्नुभयो, मुख्य उहाँ नै हो भन्ने हो कि के हो त?
अब भोलि बालेनको फोटो राखेर यहाँ बालेन बालेन पनि त भनिरहेको छ, बालेनको फोटो राखेर एउटाले बलात्कार गर्ला।
त्यो गाडीमै टप्काएर हिँडेको छन् नि त कतिले त।
होइन, अहिले बालेनको फोटो राखेको त उकाउँदै हिँडेको छ नि त आफैले, हेर्नु होला होइन।
हो हो हो।
के हो भने उहाँले यसलाई स्पष्ट गर्नुपर्छ एउटा। दोस्रो कुरा, देशभक्त छैन विदेशी दलाल छ र यो गणतन्त्रवादी छ भने नि निश्चित छ त्यसको पत्ता साफ हुन्छ, निश्चित जोसुकै होस्।
यो घटनाक्रमले बालेनजी कहीँ कतै राजावादी होइन, उहाँ गणतन्त्रवादी भन्ने, किनभने योभन्दा विगतमा उहाँलाई कहीँ राजावादी हो कि भन्ने थियो, कित्ताकाट क्लियर थिएन। यो घटनापछि लगभग लगभग एउटा कित्ताकाट भयो होइन, एउटा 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 पोलराइज भयो नि होइन?
भने भएको छैन, भएको छैन, छैन, किनभने अझै पनि भएको छैन।
छैन होइन, अझै उहाँले नबोल्या हुनाले।
मैले भने कि अहिले पनि त्यो अघि मैले भनेको त कार्यपालिकालाई हो, त्यो मैले अघि मानसिक समस्या भएको भनेको बालेनलाई भने होइन है।
हो
जसले यो पत्र काटेको छ नि त्यसले on behalf of metropolitan city Kathmandu हो नि त, त्यसैले हो नि त अस्ति निर्णय गरेको होइन।
हो हो
त्यो जसले त्यहाँ पत्राचार गर्नुभएको छ यो विषयमा अदालतमा पनि जान्छ नै। हाम्रो संयुक्त जनआन्दोलन समितिको बैठक बसेर नै हामीले हिजो विज्ञप्ति जारी गरेका छौँ यो विषयमा। 7,93,000 चाहिँ उहाँले गरेकोमा 7,97,000 त एकैछिनमा साथीहरूले एक एक रुपियाँ जम्मा गरेर उठाइदिइसकेका छ।
उठाइदिएको छ ल हेर्नु त, विदेशबाटै कति उठिसक्यो
हामीले त्यो तिर्न दिएको छैन, नतिर्नुहोस् भनेर भनेका छौँ होइन। बहुलटीहरूले जे जे गर्यो त्यही त्यही हुन सक्दैन।
अचम्म होइन, एकछिनमै राजाको पक्षमा पैसा उठ्दियो ल हेर्नु।
एकैछिनमा हेर्नु
त्यो बालेनलाई हामी दिन्छौँ, खै कति चाहिन्छ भन्न थाले मान्छेहरू, 1 लाख 2 लाख जति चाहिन्छ हामी तिर्दिन्छौँ ल, राजालाई छुने भन्दै।
अनि हो, अनि अब यस्तो फटाइ गरेपछि हुँदैन त।
तर एक थरीले के भन्दैन, राजालाई पक्रिने कुरा पनि गर्छ नि सर, यो के हो?
त्यो भएको
गिरफ्तार गर्नुपर्छ, नजरबन्दमा राख्नुपर्छ।
त्यसको 5 मिनटभित्रमा राजालाई पक्राउ गर्ने छुने काम भयो भने कुनै पनि नेताको अस्तित्व रहँदैन। 100% लेखेर राख्नुहोस्। अघि मैले भने 1 करोड मान्छे यहाँ बेला
तर यो सोसल मिडियामा ट्रेन्ड नै चल्यो नि, एरेस्ट ज्ञानेन्द्र भनेर चल्यो नि, देख्नुभयो, ह्यासट्याग नै चल्यो नि।
होइन। त्यो उहाँले अघि भनेको त्यो झम्टिनुहोस् भनेर जुन आफ्ना रैतीहरूलाई आफ्ना दासहरूलाई दिनुभएको आदेश छ, तिनै दास र रैतीहरूले गरेको।
ए तर यो बिचमा अहिलेका मूल राजनीतिक दल जो गणतन्त्रवादीहरू हुनुहुन्छ उहाँहरू सबैको भेलाको निष्कर्ष कङ्ग्रेस, एमाले, माओवादी या लगायतका जो हुनुहुन्छ सबैले पूर्व राजालाई नै किन टार्गेट गरे त? त्यसो भए यो घटनामा हुनुहुन्न, यदि यो देशमा गणतन्त्रमाथि प्रहार भएको छैन या पूर्व राजाले जसरी आज आफूलाई चाहिँ राइज गरिरहनु भएको छ, यी सबैमा चाहिँ किन यो बोध भयो कि गणतन्त्रवादीलाई यो देशमा अब गणतन्त्रमाथि खतरा भयो? कोबाट? पूर्व राजा ज्ञानेन्द्र शाह। यसकारण पूर्व राजा ज्ञानेन्द्र शाह खबरदार किन भने त?
मान्छे जब सहनशील हुन्छ, शान्त हुन्छ, त्यति बेला उसलाई आक्रमण गर्नेहरू हुन्छन्। जङ्गलमा सोझो रुखलाई नै काट्ने हो। यो नेसनल जियोग्राफिक च्यानल हेर्नुहुन्छ नि, कुनै हात हतियार दारा नङ्ग्रा नभएको एउटा सामान्य मृगलाई लखेटी लखेटी चितुवाले, बाघले, सिंहले सबैले मार्छन्। यो अहिले शान्त ढङ्गले, सुसंस्कृत ढङ्गले सबैका लागि सबैले बुझ्ने गरी दिएको अभिव्यक्ति शुभकामना है त्यो पनि। त्यसबाट यति धेरै ठुलो त्रास उत्पन्न भयो। नेताहरूले 240 240 भन्छन्, 200 तपाईँको 10 वर्ष त नेताहरूले नै खाए नि। 240 मात्रै हिसाब गर्ने हो भने पनि राष्ट्रको त्यो त अब नेपालको त होइन, कहिले स्थापित हुनै थाहा छैन संयुक्त राष्ट्रसङ्घलाई पनि। तर 240 मध्येमा 210 वर्ष यिनीहरूले खाए हो नि, हिसाब छ नि प्रश्न होइन। जम्मा 30 वर्ष राजाले गरेको पञ्चायतमा त्यति बेलाका उद्योग धन्दा सारा फेरि बेचेर खाए। राजा हुँदाखेरि नेतागिरी गरेर जनतालाई लुट्न नपाउने भएपछि त्रास हुँदैन त मान्छेलाई। तपाईँ अहिले सडकमा गएर हरेक युवालाई कलेजबाट बाहिर निस्किँदै गरेकाको गेटमा उभिएर यो माइक लगेर सोध्नुहोस् त, देशमा के चाहिन्छ, राजा कि यी फटा विदेशी नेताहरू? 99 भन्दा बढी प्रतिशतले राजा चाहिन्छ भन्छन् होइन।
अब यो अवस्थामा उनीहरू नआत्तिएर के हुन्छ? युवाहरूलाई आश्वस्त गराउन सकेको छैन। अघिल्लो बुढो पुस्ताको तपाईँको धर्म संस्कृति परम्परा सबै मासिदिएका छन्। बुवा आमाको क्रिया बसेका मान्छेहरूलाई मासु कोच्याइदिएका छन् यिनै प्रधानमन्त्रीहरूले, होइन? क्रिया बसेका मान्छेहरूलाई काटेका छन्। न अघिल्लो पुस्ता यिनीहरूको पक्षमा छ, न नयाँ पुस्ता छ। अनि यिनीहरू तर्सिँदैन, यिनीहरू त आत्महत्या गर्नुपर्ने स्थितिमा पुगेका छन्।
असन्तुष्टि छ, आक्रोश छ। म अब यहाँनिर तपाईँसँग दुईवटा क्वेसन मात्र राख्छु, कार्यक्रमलाई बिट मारौँला। स्वागत सर। तीन कुनै घटनापछि कैयौँ नेताहरूलाई धरपकड भयो, पक्राउ भयो, मुद्दा चलिरहेको छ, तपाईँ संयोगले बाँच्नुभयो, तपाईँ त्यहाँ हुनुहुन्थेन त्यसकारण बस्नुभयो, कैयौँलाई नजरबन्द गरिएको छ, कैयौँ व्यक्ति फरार छन्। म यहाँ दुईवटा कुरा तपाईँसँग जान्न चाहन्छु। पहिलो कुरा, त्यो 15 गतेको कार्यक्रमको कमान्डर दुर्गा प्रसाईलाई बनाउनु ठिक थियो या गलत थियो?
उहाँलाई कमान्डर, यो अघि फेरि प्रचार आइरहेछ राजाले बनाएको भनेर, त्यस्तो होइन, 100% त्यस्तो होइन।
यस,
म प्रवक्ता हुँ, आधिकारिक रूपमा लिनुहोस्, त्यस्तो होइन। त्यस्तो कुनै पनि कहीँ कतै दरबारबाट राजाबाट आएको न निर्णय छ, न औपचारिक पत्र छ, न मुखले भनिएको छ, त्यस्तो होइन। एक दोस्रो कुरा, हामीले आन्दोलनमा खालि एउटै मात्रै समूह, एउटै मात्रै चाहिँ वर्गका मान्छेहरू आउँछन् भन्ने अपेक्षा गर्न हुन्न। त्यहाँ राष्ट्रिय जीवनका विविध क्षेत्रका
होइन, तपाईँहरूको त यो विगतदेखि नै हेरिरहनु भएको थियो नि, दुर्गा प्रसाईका अभिव्यक्ति, उहाँका क्रियाकलाप जसरी हिँडिरहनु भएको थियो, यो यत्रो मासको लिडिङ गर्न सक्ने त्यो क्यापेसिटी र क्यापेबिलिटी भएको मान्छे थियो या थिएनन् उनी, र उनलाई त्यो नेतृत्व गर्ने कमान्डर बनाउनु ठिक थियो या ठिक थिएन, या कति सुझबुझ थियो, कति त्यसमा चाहिँ तपाईँहरूले भूमिका खेल्नुभयो त, ल भन्नुहोस् त।
होइन, एकछिन है, प्रचण्डको दुर्गा प्रसाईको कमान्डमा त केपी ओली र प्रचण्ड नै हिँड्या हो नि। अहिले दुर्गा प्रसाईको घरमा गएर भात खान नपाएर मात्रै न दुर्गा प्रसाईको विरोध गरे हो प्रचण्ड र ओलीले, हो कि होइन? मलाई कसैले प्रमाणित गरोस्। तर यी सारा जनता दुर्गा प्रसाईको घरमा मार्सी भात खाएर आएका हुन्। प्रचण्ड र ओली पो मार्सी भात खाएर जान्छन् त दुर्गाको पछि, होइन र?
होइन, 15 गतेको घटना सर सुन्नुहोस्, यदि 15 गतेको घटना राम्रो लिडर हुन्थ्यो भने त्यो मास कन्ट्रोल हुन्थ्यो होला, संयमितता हुन्थ्यो होला, यो मलाई बताउनुहोस् तपाईँ।
अब हेर्नुहोस्, अब मलाई यो बताइदिनुहोस् एकछिन, मलाई यो बताइदिनुहोस्, मलाई यो बताइदिनुहोस्,
त्यसो भए स्वागत सर, राम्रो लिडर नहुँदा अराजक लिडर भयो, अराजक लिडरकै कारणले गर्दा घटना घट्यो भनेर पनि राप्रपाका नेताहरूले बोलेको सुनिन्छ, गणतन्त्रवादी या अरू सर्वसाधारणबाट।
बङ्ग्याउनु भयो
सञ्चार माध्यममा पनि यो विषय हामी गरिरहेका छौँ।
कुरालाई बङ्ग्याउनु भयो,
दुर्गा प्रसाईको लिडरसिपमाथि त प्रश्न खडा भयो नि सर।
कुरालाई बङ्ग्याउनु भयो, कुरालाई बङ्ग्याउनु भयो। यो अराजक भएको त केपी ओलीले 2 दिन अगाडि बाघले झम्टे जस्तो झम्टिनुहोस् भनेर भएको हो नि, होइन र? उहाँलाई कर्फ्यू लाग्दैछ, गोली हान्छौँ हामी।
जे भिडियो तपाईँले हेर्नुभयो प्रहरीको घेरालाई चाहिँ कुल्चिने काम त्यो ठिक थियो?
एकछिन म आउँदैछु, एकछिन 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 म आउँदैछु, म आउँदैछु।
ए आऊ आऊ त्यो हेर्नुभयो, त्यो ठिक हो त? लिडरले गर्ने त्यो हो सर।
राष्ट्रगान गाइरहेको ठाउँमा गोली हान्नु ठिक हो? राष्ट्रगान गाइरहेको ठाउँमा गोली हान्नेलाई गोली हान्नु पर्छ कि पर्दैन? देशमाथि गोली हानेको हो। राष्ट्रगान गाउनेलाई जसले गोली हान्यो नि, भनेको सरकारले, सरकारको नेतृत्व गर्नेले, त्यसलाई नेपाली सेनाले गोली हान्नुपर्छ। राष्ट्रगान गाइरहेको एउटा मान्छे चोर भए पनि राष्ट्रगान गाउन दिनुपर्छ। राष्ट्रगान गाइरहेको मान्छे एउटा अपराधी भए पनि राष्ट्रगान गाउनु। म धेरैचोटि हिरासतमा बसेको छु, त्यहाँ राष्ट्रगान गाइन्छ, जेलभित्र राष्ट्रगान गाइन्छ। राष्ट्रगान अपराधीले पनि गाउनुपर्छ, राष्ट्रगान गाइसक्न दिनुपर्छ। राष्ट्रगान गाइरहेकोलाई जसले गोली हान्ने आदेश दियो सरकारले, त्यसलाई सेनाले गोली हान्नुपर्छ। हावादारी, एकछिन एकछिन, हावादारी तर्क गर्ने विदेशी दलाल मिडियाहरूले।
15 गतेको कार्यक्रमको कमान्डर दुर्गा प्रसाई बनाउनु ठिक थियो?
अब अर्को बताउँछु, अब अर्को बताउँछु।
ठिक थियो, सुझबुझ थियो।
दुर्गा प्रसाईलाई कमान्डर प्रचण्ड र ओलीले मानेका छन्। उहाँको कमान्डमा बसेर उहाँको घरमा गएर मार्सी भात खाएका हुन्, खान नपाएर मात्रै कराएका हुन्।
अहिले राज्यले यो घटनाको मुख्य मानव हत्या या भनौँ जे जे भयो सबै दुर्गामाथि त मुद्दा चल्दैछ नि, तपाईँ त अधिवक्ता पनि हुनुहुन्छ, उहाँ भाग्नुभयो नि, किन भाग्नुभयो त
मुद्दा चलाउनुहोस् होइन, ठिक छ, मुद्दा चलाउनुहोस्, हामी लड्छौँ। एक दुर्गा प्रसाई के देशैभरिको, म अहिले आह्वान गर्छु, देशैभरिको जसलाई पक्राउ गरिएको छ कृपया हामीलाई सम्पर्क गर्नुहोस् र अब हरेक जिल्लामा संयुक्त जनआन्दोलन समितिको समिति गठन गर्न थाल्नुहोस्, हामीलाई जानकारी दिनुहोस्।
दुर्गा प्रसाईको पक्षबाट? मुद्दा त चल्यो नि सर, धवल शमशेरमाथि राज्यद्रोहको मुद्दा, राज्य विरुद्धको अपराध भयो, मुद्दा म्याद थप भयो सर, म्याद थप भयो, अनुसन्धान हुँदैछ।
म आउँदैछु होइन, मुद्दा चलिसकेकै छैन हो, म्याद थप भयो।
रविन्द्र मिश्र, दुर्गा प्रसाई अब फरार सूचीमै रहनेछन्, अरू पनि छन् त्यहाँ लुटपाट गर्ने जे जे छ अपराधमा संलग्न। यिनको मुद्दा के हुन्छ सर अब?
अब उहाँहरूलाई नो नो नो, भविष्य त अब प्रचण्ड ओली देउबाहरूको सकिँदैछ।
यिनको भविष्य सिद्धियो होइन त अब?
उहाँहरूको सकिँदैछ भविष्य। देशको पक्षमा बोल्ने मान्छेको भविष्य सकिन्छ?
अनि मुद्दा लाग्दैछन्, मुद्दा लागेपछि त सिद्धियो नि सर।
मुद्दा त मलाई कतिवटा मुद्दा लाग्यो, 5वटा मुद्दा त मलाई लागेको हो त। मलाई मुद्दा देउवाले हालेको छैन र, ओलीले हालेको छैन र, प्रचण्डले हालेको छैन र, हालेको छ त। म हरेक पटक अदालतको आदेशबाट बाहिर निस्केको छु त, किनकि यिनीहरू विदेशी दलालहरूले मलाई देशभक्तिको प्रश्न उठाएर आउँदाखेरि तपाईँको निराधार रूपमा मुद्दा हालेका थिए। एउटा अर्को कुरा सँगसँगै अघि मैले बताउँदै थिएँ, यो सम्पूर्णतामा हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ, हामी संयमतापूर्ण आन्दोलनको पक्षमा छौँ। फेरि पनि राष्ट्रगान गाइरहेको ठाउँमा कसैले गोली चलाउँछ भने बदला देशका लागि लिइनेछ, किनकि राष्ट्रगानभन्दा अर्को प्राण प्रिय कुरा हुँदैन। त्यो जुनसुकै अवस्थामा जुनसुकै राष्ट्रगान बनेको होस्, त्यति बेला उसले देशप्रतिको समर्पणको भावना हो, त्यसको लिरिक्स जेसुकै होस्।
होइन, राष्ट्रियताको सवालमा राष्ट्रप्रेम हुनु सबै नागरिकलाई छ सर।
अब अनि राष्ट्रप्रेमपूर्वक राष्ट्रगान गाइरहेकोलाई एकछिन,
राष्ट्रप्रेमका नाममा संविधान र चाहिँ व्यवस्थामाथि प्रहार गर्ने छुट तपाईँलाई पनि छैन सर, पक्रिने हो।
होइन नवराजी, होइन नवराजी,
अहिले त सदनमा उठ्यो, राजाको नाम जसले लिन्छ कर्या झ्याप पार्नुहोस् भनिसक्यो त अस्ति।
होइन नवराजी, होइन नवराजी, कुनै पनि मिडियाहरूले राष्ट्रगान गाइरहेको मान्छे माथि गोली हान्नु भनेको राष्ट्र विरुद्धको अपराध हो भनेर एउटै मिडियाले किन भनेन? किन भनेन? हाम्रो कोही बोल्ने मान्छे छैन भनेर सबै विदेशीको पैसा खाएर बोल्दिने? आन्दोलनको पक्षमा अहिले कोही मान्छे बोलेन भनेर अपराधको फल भोगिन्छ, यी सञ्चार माध्यमहरूले भोग्छन्। राष्ट्रगान गाइरहेको मान्छेमाथि गोली हान्नुहुन्न भनेर मिडियाले किन भन्न सकेन? अनि विशेष सम्पादकीय लेख्ने, दोषी बनाऊ भनेर, विदेशीको पैसा खाएर, प्रमाण छ नि हामीसँग, छैन? विदेशीको स्वाधीनता राष्ट्रिय एकता दिवसको दिन चाहिँ खुरुखुरु दूतावासबाट पैसा ल्याएर फर्स्ट पेजमा विज्ञापन छाप्छन् होइन यिनीहरू, अर्काको राष्ट्रिय दिवसका दिन। यस्तो संसारको कुनै मिडियाले गर्दैन। देखिदेखि विदेशीहरूको पैसा खाएर राष्ट्रगान गाइरहेको मान्छेमाथि गोली हानेको विषयलाई नउठाउने सञ्चार माध्यम नेपाली हुन सक्छ?
स्वागत सर, अब जसरी धरपकड भयो, जसरी अहिले आतताई या एक किसिमको आतङ्क जस्तो सिर्जना भयो, राज्यले मुद्दै मुद्दा चलाउँदैछ, दुई कित्तामा देश हिँड्दैछ। अब बाघको पनि इन्ट्री भइसक्यो, हिजोबाट रविजी पनि आइसक्नुभयो, उहाँले कित्ता क्लियर गर्नुभयो, लुटतन्त्रको पक्षमा छैन म, गणतन्त्रको पक्षमा छैन म, राजाको पक्ष तन्त्रको पक्षमा छैन म, व्यवस्थाको पक्षमा छु भन्नुभयो। अब मलाई बताउनुहोस्, रविजीले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ कि तपाईँहरूको अगेन्स्ट जानुहुन्छ उहाँ?
उहाँ पहिलेदेखि नै विदेशी दलाल हो भन्ने कुरो प्रष्ट थियो, किनकि उहाँ विदेशी दलालहरूले चलाएको व्यवस्थाकै पक्षमा हुनुहुन्छ भन्ने कुरो त प्रष्टै थियो नि। म त यसमा डे वानदेखि सबभन्दा पहिला प्रष्ट भएकै मान्छे म हो। जो यो अहिलेको व्यवस्थाको पक्षधर हुन्छ त्यो विदेशी दलालै हो, यसमा कुनै शङ्का छैन र उहाँबाट त्योभन्दा बढी अपेक्षा गर्न पनि सकिन्न।
इन्ट्री त खतरै भयो हिजो, 6 महिनापछि बोल्नुभयो भने दमदार भयो भन्न खोजे, पार्टीको सभापति बन्नुभयो।
कस्तो के हो खतरा इन्ट्री भनेको? ए होइन, यो व्यवस्थाको पक्षधरहरू त हाम्रो लागि सबै भुसुना हुन्। अब प्रचण्ड ओली देउवाहरूको विरुद्धमा यत्रो वर्षदेखि म लड्दै आएको, सारा हत्कडी लगाएर भिड्दै आएको मान्छे त्यो हिजो अस्ति आएका भुसुनाहरू त कुनै अब अर्को
अब राजावादीको आन्दोलन तुइयो होइन त? ठिक छ स्वागतजी, तपाईँलाई के लाग्छ अब राजावादीको आन्दोलन तुइयो, सिद्धियो? एक थरीले भनिरहेको छन् अब सिद्धियो, तिन कुनै घटनापछि त सामसुम भयो, भागा भाग भयो, अब यिनको आँट छैन, फेरि उठ्न सक्दैन अब तपाईँहरू।
होइन होइन। म यहाँ मार्फत सबैलाई जो राजावादीको आन्दोलन त यो भन्दैछन् उनीहरूको अज्ञानतालाई क्षमा दिन चाहन्छु, किनकि राजाको पक्षमा आन्दोलन सुरु नै भएको छैन। आन्दोलनको राजाको पक्षमा घोषणा सभा मात्रै हुन लाग्दाखेरि राज्यले पुरै शक्ति प्रयोग गरेर दबाउनु पर्ने स्थिति आयो। घोषणा मात्रै हुन लाग्दा हामीले आन्दोलन घोषणा गरेका छ, अनि सञ्चार माध्यमले आन्दोलन तुइयो भनेर दुष्प्रचार गर्ने, कहाँ आन्दोलन घोषणा भएको छ? मान्छे राजाको स्वागतमा मात्रै आउँदाखेरि यसरी आतङ्कित बन्ने, यसरी तपाईँको होस हवास गुम्नेहरूले आन्दोलन तुइयो भने खबरदार, आन्दोलन सुरु भएको छैन, घोषणा भएको छैन। आन्दोलन सुरु हुन पहिला के हुन्छ? अल्टिमेटम दिइन्छ। एक नम्बर माओवादीले के गरेको थियो? 40 सूत्रीय माग। अल्टिमेटमभित्र भएन भने त्यसपछि हामी प्रचारात्मक आन्दोलनमा जान्छौँ, त्यो भएन भने त्यसपछि हामी हरेक जिल्लाबाट सबै जिल्लाका चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत केन्द्रीय सरकारलाई, संसारको सबै देशमा आन्दोलनको एउटा विज्ञान हुन्छ, आन्दोलन हिँड्ने बाटो हुन्छ, आन्दोलनको प्रक्रिया हुन्छ। यो सब जानेको छैन, बुझेको छैन, पत्रकार भएको छ, आन्दोलन तुइयो भनेको छ। यस्तो अज्ञानता पनि कहीँ सञ्चार माध्यमको कर्म हुनसक्छ? आन्दोलन घोषणै भएको छैन, घोषणा नभएको आन्दोलन तुइयो भन्ने। हामी त आन्दोलन गर्छौँ, अब आन्दोलनका लागि हामी कति साथीहरू तयार हुनुहुँदो रहेछ एकचोटि हेरौँ भनेर त्यो घोषणा मात्रै, घोषणा सभा थियो नि त अस्तिको, होइन? त्यतिलाई पनि राज्यले पुरै शक्ति प्रयोग गरेर दबाउनु पर्ने स्थिति आयो। आन्दोलनको घोषणा त अब हुन्छ। त्यसैले हेर्नुहोला, हामी यहाँ अन्तिम आन्दोलन 1 करोड मान्छे काठमाडौँमा उतार्छौँ। त्यो भएको हुनाले यस्तो बेबुझाइ आन्दोलन घोषणा कसरी हुन्छ, आन्दोलनको प्रक्रिया के हुन्छ, कसरी अल्टिमेटम दिँदै दिँदै अनि अन्तिम मागलाई निष्कर्ष मागहरूसहित चाहिँ वारपारको चाहिँ तपाईँको चाहिँ आन्दोलन युद्ध सङ्घर्ष जे हो हुन्छ, त्यो आन्दोलनको विज्ञान बुझेको छैन।
Thank you,
आन्दोलन तुइयो भनेर भनेको छ, घोषणै नभएको आन्दोलन तुइयो भनेर विदेशीले सञ्चालन गरेका सञ्चारकर्मीहरू बोलिरहेका छन्। कहाँ आन्दोलन घोषणा भएको छ?
thank you sir,
आन्दोलन संयुक्त समितिले देशैभरिबाट सबै जिल्लामा आन्दोलन सञ्चालन समिति गठन गर्न, त्यसको नाम पठाउन हामी आह्वान गर्छौँ। हामीले हाम्रो ढङ्गले पनि गरेका छौँ। विदेशमा रहेका सबैलाई एकपटकको नेपाली सधैँको नेपाली, तपाईँको नागरिकता कायम रहनुपर्छ, नेपालमा राजनीतिक अधिकार कायम रहनुपर्छ भने विदेशमा रहेका सबै नेपालीहरूलाई त्यहाँ पनि समिति गठन गर्न हाम्रो सम्पर्कमा आउन हामी आह्वान गर्छौँ।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
आभार व्यक्त गर्छु।
दर्शकवृन्द, संयुक्त जनआन्दोलन समितिका प्रवक्ता एवं अधिवक्ता कानुन व्यवसायी स्वागत नेपाल आजको अतिथि हुनुहुन्थ्यो। आजको श्रृङ्खलामा उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।